आदरणीय सम्पूर्ण नेपालीपन, नेपाली मन र देशभक्ति जनहरूमा म अमरअमृत घरडीको एकमुष्ट नमस्कार। हाम्रो मातृभूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी मिचिँदैछ। छिमेकीले नेपाल आमाको छातीमा लात हानिरहेका छन्। हाम्रा वीर शहीदहरूको रगत बगाएको भूमि मिचिँदैछ। कालापानी, लिपुलेक, लिम्पियाधुरालाई भारतले आफ्नो आधिकारिक नक्साभित्र राखिसकेको छ। यसै विषयमा आज म एक सामाजिक अभियान्ता, देशभक्ति र जनता समाज प्रवास भारत बेङ्गलोरका अध्यक्ष सागर छेत्रीको लेखेको स्ट्याटस लिएर आएको छु। बिलासैनी गाउँपालिका 7 सुनकोट तेलीगाउँ बैतडीमा जन्मिनुभएका अभियानकर्ता सागर छेत्रीले यस्तो लेख्नुभएको छ। छिमेकी पहिलो प्राथमिकता भन्दै आएको भारतले नेपालको लिपुलेक कालापानीलाई आफ्नो भन्दै नयाँ नक्सा सार्वजनिक गरेको छ। भारतले हालसालै सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको कालापानी र लिपुलेकलाई आफ्नो भूभागमा राखेको पाएको छ। करिब 6 दशकदेखि कालापानी लिपुलेक कब्जा गरेको भारतले अब नक्सामै हाम्रो भूभागलाई आफ्नोतिर पारिसकेको छ। भारतले पाकिस्तानी जम्मू कश्मीर समेत आफ्नो नक्सामा समेटेर सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको कालापानी र लिपुलेक राखेको छ। भारतले जम्मू कश्मीर र लद्दाखलाई दुई प्रदेश बनाएर नक्सा जारी गरेको हो। पाकिस्तान प्रकाशित कश्मीर डिओके पनि भारतको त्यो नक्सामा परेको हुँदा पाकिस्तानले विरोध गरिरहेको छ। पाकिस्तानले त्यो नक्सा मान्य नहुने भन्दै संयुक्त राष्ट्रसङ्घमा जाने चेतावनी दिएको हो। यस विषयमा नेपालले भने कुनै औपचारिक धारणा अहिलेसम्म सार्वजनिक गरेको छैन। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि अहिलेसम्म यो नक्साबारे केही बोल्नुभएको छैन। भारतले 1962 देखि नेपालको कालापानीमा आफ्नो सेना राखेर कब्जा गर्दै आएको छ। सुगौली सन्धि अनुसार लिम्पियाधुरा समेत नेपाली भूमिमा पर्दछ, तर नेपालकै आधिकारिक नक्सा समेत लिम्पियाधुरा समेटिएको छैन। भारतले कुटी, गन्नी, नाभी, कालापानी लगायतका ठाउँ आक्रमित गर्दै आएको छ। नेपालको आधिकारिक नक्सामा लिपुलेक, कालापानी र सुस्ता समेटिएको छ। गत फागुनमा नेपाल नक्सामा कालापानी र लिपुलेक समेत गायब भएको समाचार बाहिर आएपछि नाभी विभागले कालापानी र लिपुलेकलाई समेटेर आधिकारिक नक्सा प्रकाशन गरेको थियो। अहिले भारतले ती दुवै भूभाग आफ्नो नक्सामा राखेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा फिर्ता गर्न सरकारले छिमेकी देश भारतसँग सार्थक कदम चालोस्। 3 करोड नेपालीले यही अपिल छ, यही अपिल गर्दछ। आज देशको लागि एक टुक्रा जमिन मात्र होइन, हजारौँ हेक्टर जमिन गुमेको छ। सिमानाहरू मिचिएका छन्। हाम्रा वीर पुर्खाहरूको विरासत सम्झिँदा आजको पुस्ता कायर झैँ लाग्छ। जाई लाग्ने जाई नलाग्ने आइलागे बाँकी नराख्ने वीरहरूको हामी सन्तानहरू देशको सिमाना फेरिँदासम्म पनि चुपचाप बसेका छौँ। नेपाल आमाको रक्षाको लागि आम नेपाली एकजुट हुनुपर्छ। अहिलेको समय राजनीतिक आरोप प्रत्यारोप गर्ने समय होइन। हरेक राजनीति शक्ति, देशप्रेमी, बुद्धिजीवी, सङ्घ संस्था र नेपाल सरकार सबै मिलेर फेरि एकपटक वीर गोर्खालीको पहिचानको खाँचो परेको देखिन्छ। त्यसैले कुनै पनि शक्तिले नक्कली राष्ट्रवाद नगरौँ। देशभन्दा माथि कोही हुँदैन। आफ्नो भूमि रक्षाको लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी यो तीन शक्तिले पुग्दैन भने सरकारले आदेश दिन्छ भने 80 लाख 90 लाख नेपाली स्वदेश फर्केर मातृभूमि रक्षाको लागि लड्न तयार छौँ। भारतीय विस्तारवाद बन्द गर। कृपया सामाजिक अभियान्ता सागर छेत्रीको यो स्ट्याटस कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया भने अवश्य दिनुहोला। हवस्, धन्यवाद।